यो भनेन अनि?
मैले भने, अनि मैले भने त एकचोटि उचाला त। ओ my God, अनि दाम पनि कस्तो सस्तो लाग्यो क्या। यस्तो राम्रो राम्रो, जुन हेरो जुनै राम्रो, घाम हेरो घामै राम्रो, के राम्रो छ क्युटीवाला। बिहान चार जोर। यो तिमी रिसा रिसा जस्तो छ नि।
माइती लाग्दा तेरो
झगडा नगर। साथी सासु ओइ।
त्यस्तो चाहिँ।
अनि ए हामी कहाँ जाँदैछौँ अरे सुजन? हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू बिहानै अब हामी चाहिँ बाहिर जानु लागेको, सुजन र म बाहिर जानु लागेको। ठ्याक्क श्रीवांशीलाई सुताएँ अनि अब एक दुई घन्टा, दुई घन्टाको लागि श्रीवांशी मजाले सुत्छ, आरामले सुत्छ। अनि त्यसैको दाउ पारेर चाहिँ हामी बाहिर जानु लागेको। अनि यहाँ हेर्नु न, म चाहिँ यहाँ के अरे नुहाइ धुवाइ गरेर टक्क भएर अब म मेकअप गर्न लागेको, रेडी हुन लागेको, बाहिर जानु लागेको। कता जानु लागेको भने साथीहरू आज चाहिँ हामी जाँदैछौँ फर सपिङ। आफ्टर धेरै समयपछि सपिङ जाँदैछौँ। अनि सपिङ जाने भने सँगै चाहिँ कसलाई चाहिँ खुसी हुँदैन, सबैलाई खुसी हुन्छ। आफूलाई मन परेको सामानहरू किन्नको लागि मनपसन्द खुसी लाग्छ। तर मेरो मनपर्ने सामानहरू किन्नभन्दा पनि एकदमै जरुरी, एकदमै आवश्यकीय सामानहरू किन्नको लागि चाहिँ हामी जाँदैछौँ। I think आजको सपिङ चाहिँ एकदमै बिग सपिङ हुन्छ, जुन चाहिँ मेरो लागि मात्रै नभएर यो चाहिँ एकदमै सबैको लागि मैले सपिङ गर्दैछु। अनि यो चाहिँ मेरो एकदमै चाहना पनि थियो। पहिले पहिले लाग्थ्यो क्या म कहिले पैसा कमाउँछु अनि त्यसपछि आफूलाई माया गर्ने उहाँहरूलाई मैले पनि मेरो तर्फबाट मैले केही एकदमै ठुलो कुरा नभए पनि सानो सानो कुरा भए पनि उहाँहरूलाई एकदम खुसी दिउँ, उसको तर्फबाट यसले ल्याइदिएको है, यसले किनिदिएको है भन्ने लाइक एउटा हुन्छ नि चिनो जस्तो हुन्छ नि। अब मलाई पनि कसैले कता के दिइराख्नुहुन्छ नि त, अनि त्यो चाहिँ मलाई पनि हुन्छ, यो चाहिँ उहाँले दिनुभएको लगाउँदाखेरि उहाँको भन्ने हुन्छ। अनि मलाई चाहिँ त्यो एकदमै एकदम यो चाहिँ सानो सानोको जस्तो थियो। अनि अहिले चाहिँ जे जस्तै भए पनि अब सम्पूर्ण कुराहरू चाहिँ म आफैले गर्न सकिरहेको छु, आफ्नो लागि मात्रै नभएर अरूहरूलाई पनि थोरै भए पनि खुसी होइन। अनि त्यही भएर चाहिँ म आज चाहिँ मेरो लागि भन्दा पनि सबैको लागि भने कसको लागि के को लागि होइन। अनि म एकदमै खुसी छु, एकदमै यो कुरा अब भोलि सो एक्साइटेड, हामी कतै जाँदैछौँ। मेरो लागि यो चाहिँ एकदमै, म अहिले नै चाहिँ भनिनँ ल साथीहरू, अनि तर मैले यति चाहिँ भने मेरो लाइफको सबैभन्दा एकदमै म सो हजुरहरूले भिडियो मेरो डेली हेरि नै हाल्नुहुन्छ, हजुरहरूलाई थाहा भइ नै हाल्छ होइन। अनि जसको लागि चाहिँ अनि सपिङहरू गर्नुपर्ने छ, अनि त्यही भएर अनि सो अनि अहिले चाहिँ श्रीवांशी ठ्याक्क उसको सुत्ने टाइम भयो, सुताएर यहाँ भिडियोहरू गरिरहेको छु। अनि छिटो छिटो रेडी भएर निक्लिहाल्ने साथीहरू, हाई त फर सपिङ। साथीहरू म रेडी भइसकेँ। अनि मेरो बुढा पनि उहाँ रेडी भएर भएन, कति टाइम लाग्छ भएन भनेर मलाई यहाँ कराएको कराइ छ। यो ब्लाउज अलिक तलसम्म लगाएको छु मैले, हतार हतार गरेको। अब यस्तै हुन्छ साथीहरू, ल यस्तरी नै गर्दै लु। ए मेकअप त फेरि म यस्तो गर्छु, कतिजना मेकअप आर्टिस्टहरूले मेरो भ्लग हेरेर हाँस्नु हुँदैछ लु है। के गर्नु अब। ल अनि साथीहरू आज चाहिँ मैले भनी गएँ, आज चाहिँ हाम्रो सपिङ भ्लग हुनेवाला छ। अनि हामी ट्राभलहरू पनि गर्दैछौँ, ट्राभलको लागि अनि श्रीवांशीको लागि अब उसलाई बोकेर हिँड्नको लागि अलिकति गाह्रो हुन्छ नि त। अनि त्यही भएर त्यस्तो सामानहरू पनि किन्नुपर्ने छ। अनि अरूहरू कसको लागि म के के किन्छु त, कसको लागि, आज मेरो लागि नो, मेरो लागि पनि एक दुईवटा किन्छु सुजो, एक दुईवटा होइन, अब केही एकदम कम्फर्टेबल लुगाहरू। अनि म अरूहरूको लागि कसको लागि के के किन्छु त, अनि कहाँ जानुको लागि यस्तो तयारी त म तपाईँहरूलाई भनि नै हाल्छु। स्टे ट्युन गाइस, जाउँ सँगै सपिङ गरौँ है त।
श्रेष्ठलाई कसैले पनि के हो यस्तो यो युट्युबरको मोजा त जोइ होइन तिमी र होइन तिमी र छोरीमा के फरक रह्यो?
नदेखाउ न। नदेखाउ भन्दैछु। यो नदेखाउ न। ल, के भयो त नि, के भयो त नि अनि?
यता टेडी यता पेडी स्ट्रबेरी के हो यो?
अनि के भयो त नि? यो कसले देख्छ यहाँ मुनि भन त? अब जोडी नभेटेपछि के गर्नु त नि?
मलाई चिटी सलाम छोरी जस्तो देख्यो त नि।
कहाँ देख्छ, देखिँदैन त नि, के भयो त नि अनि?
तिमी पनि हो रहेछौ मान्छे लौ।
साथीहरू अब के गर्नु हेर्नु, मैले सक्सको त्यो जोडी खोजेको लगभग 1 घन्टा जति भयो, अब भेटिनँ।
एक दिन न एक दिन त यो जोडीको अवश्य मिलन हुन्छ होला भनेर मैले राखेको थिएँ, तर कहिल्यै भएन होइन। अनि मलाई चाहिँ त्यो सक्सहरू चाहिँ त्यो जुत्ता मात्रै सट्ट लगाउनु त एकदम सक्दिनँ, मलाई गाह्रो हुन्छ, त्यो चाहिँ म सक्दै सक्दिनँ। मलाई त्यो सक्स बिना त्यो नाङ्गुते जुत्ता लगाउनुको लागि। अनि त्यो भएर म यो बाध्य भएँ। मेरो यो बाध्यतालाई सुजनले मजाक उडायो, तर पनि केही छैन, म यसलाई मजाक लिँदिनँ साथीहरू। हामीले यसरी पनि कहिलेकाहीँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ जिन्दगीमा भनेर चाहिँ म यसलाई पोजिटिभ भाइबको साथमा चाहिँ हामी जाँदैछौँ अब है त।
बहुत ही बढ़िया।
साथीहरू लु अब चाहिँ हामी हिँड्यो। अनि आज चाहिँ हामीले के प्लानिङ गऱ्यौँ भने नि साथीहरू, सिधै गएर हामी भाटभटेनीमा सपिङ गर्छौँ, किनभनेदेखि हामीलाई अलिकति छिट्टो सपिङ गर्नुपर्ने हुन्छ, अलिक समय कम छ। त्यो भएको हुनाले गर्दा भाटभटेनी भयो भनेदेखि चाहिँ एकै ठाउँमा धेरै कुराहरू किन्न सजिलो हुन्छ नि त, यताउति घुमिराख्नु परेन, अनि त्यहीँ हुन्छ। अनि सो त्यहाँ कति किनमेल गरिन्छ, अनि नपाएको चाहिँ अरू ठाउँतिर किनौँ भन्ने मलाई लागिरहेको छ साथीहरू। त्यही भएर हामी सिधै नन स्टप कुटुङ टुङ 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 जाँदैछौँ। साथीहरू हामी भाटभटेनी आइसक्यौँ। अनि यहाँनिर चाहिँ अहिले भाटभटेनीमा चाहिँ तपाईँहरूले दामी फोटो खिच्ने सेवा सुविधा पाउनु हुँदो रहेछ यहाँनिर। अहिले जे होस् भाटभटेनी हामी पनि खिच्छौँ।
खिचौँ हामी पनि।
अनि साथीहरू भाटभटेनी भनेको चाहिँ हाम्रो सपिङ सेन्टर मात्रै नभएर एउटा हाम्रो चाहिँ घुम्ने गन्तव्य पनि हो, जहाँ चाहिँ हामीले एकदमै हामीलाई लागि चाहिँ त्यस्तो लाग्छ हो कि नै भन्नु न साथीहरू।
घुम्ने गन्तव्य।
हामी कहिलेकाहीँ आमा बाबाहरूलाई पनि घुम्न जाने कहाँ भन्दाखेरि अथवा केटाकेटीलाई कहाँ जाने भन्दा भाटभटेनी जाने भन्ने पनि एउटा हाम्रो गन्तव्य हो कि नै भन्नु न। भाटभटेनी भनेको हाम्रो सपिङ सेन्टर मात्रै नभएर हाम्रो घुम्ने एउटा गन्तव्य पनि हो। So let's go. तर आज हामी चाहिँ सपिङ, अन्ली सपिङ। साथीहरू हाम्रो सबैभन्दा पहिले के त प्रायोरिटी भनेको नानीको हो होइन। अनि हामी चाहिँ यहाँनिर के हेर्दैछौँ बुढा?
मिक्सचर।
मिक्सर। अब हेर्नु साथी, नानीले यतिखेर त अब गिलो खाने होइन, अब ठोसै खाने बेला त भइसक्यो, तर हाम्रो नानीले चाहिँ ठोस त्यस्तो मजाले खाइदिँदैन क्या। अनि हामीले ग्राइन्डै गरेर खुवाइरहेको छौँ। अनि अब ठुलो हाम्रो घरमा भएको मिक्सर त बोकेर हिँड्नको लागि त पोसिबल भएन, ठुलो भयो। अनि सानो पाउँछ कि भनेर हामी यहाँ भाटभटेनी आएको। पाउन त सबैभन्दा सानो भनेको यही रहेछ नि सुजन, ओइ सबैभन्दा सानो भनेको पाउने यही रहेछ। तर कस्तो महँगो के साथीहरू।
भारी त त्यति छैन, यो चाहिँ भारी रहेछ। यो चाहिँ हेर, यो चाहिँ हेर त, अलिक कम छ।
भारी भारी त यो चाहिँ उयो रहेछ, त्यस्तो उयो हुँदैन रहेछ। यो त लास्ट भारी, यो त 2 केजी जति छ त।
तर त्यो चाहिँ यो चाहिँ भारी छैन, तर दाम चाहिँ कम छ। यो चाहिँ दाम कम, दाम भारी छ। माल
होइन दाम 7000, 7500।
ए 8000 रहेछ झन्।
त्यो झन् 8000।
यस्तै सजिलो राम्रो पनि हुन्छ।
साथीहरू हामी यो हेर त, यो यतिको ठिकै छ त, यो 6205 रुपियाँ हुँदैन? यो पनि यो के हो? यो कम्पनी महँगो होला हौ, पानासोनिक महँगो होला।
पानासोनिक।
यो सिजीको, यो सिजी चाहिँ हामीले चिनिरहेको ठिकै हो। ओ यो ठिकै छ त, हेर त सुजन, सिजी यो।
ए हुन्छ अब कान
हँ यो यता देखाउँदा सुजन, यो छ साथीहरू होइन। हामीले अस्ति नै यो चाहिँ कति 600 700 800 600मा किन्यौँ। यहाँ चाहिँ कति छ यसको प्राइस?
1050।
1050 छ होइन। अब डिफ्रेन्ट पनि हुनसक्छ, तर यसले चाहिँ यस्तो करेन्ट लाग्छ। यहाँ भन्नुहुँदैछ क्या भाटभटेनीमा, यहाँनिर भन्नुहुँदैछ यो चाहिँ ड्राईको लागि मात्रै हो, लिक्विड चाहिँ यसले हुँदैन भन्नुहुँदैछ। तर हामीले लिक्विड पनि गऱ्यौँ नि त, त्यही भएर यसले त करेन्ट सानो लाग्दैन। सो हामी हेर्दैछौँ गाइज कि यो एउटा लिने हौ सुजन, तर अब त उयो पनि भयो हौ, बानी हुन्छ होला अब बिस्तारै बिस्तारै छोडाउनु पनि पर्छ।
अब बिस्तारै छोडाउनु पनि पर्छ अरे।
यही लगौँ न त अहिलेको लागि सानै है। अब किन
उता जानु
अनि उयो हेरौँ न, अरू चल्छ कि चल्दैन, यो पनि त गर्नु पऱ्यो नि त नि।
चल्छ।
नानीको पानी खाने बोतलहरू कता छ? यसले त यो लिक्विड भएर चाहिँ करेन्ट लाग्ने हो लिक्विड। ए हामीले त लिक्विड पनि पिस्यौँ नि त। चलो गाइज, लिफ्ट चढ्न पनि लडिहाल्छु भन्ने जस्तो डर लागेर आउँछ साथीहरू। सर र झन् एउटा हाम्रो भाटभटेनी छ र यसो बेला बेलामा लिफ्ट चढ्ने मौका पाइन्थ्यो।
बेला बेला होइन, फर्स्ट टाइम होला
फर्स्ट टाइम नत्र भने त लिफ्ट चढ्नमा नि विदेशै हुन्थ्यो होला हाम्रो त।
यो दुनियाँ।
धन्न भाटभटेनीले यति भए पनि। हेलो है। अब साथीहरू नेक्स्ट चाहिँ हाम्रो के किन्न छ भनेदेखि नानीको लागि लुगा किन्न छ। नानी भन्नाले मैले यहाँ लगाइसकेँ, मेरो नानी मात्रै नभएर चाहिँ मेरो अरू नानीहरू पनि छ त। सानो भर्खर जन्मेको छ मेरो पुकुलेलाई म भेट्न जाँदैछु।
ल गाइज, हामी यता लुगा क्लोथिङमा जाँदैछौँ। आज चाहिँ म साथीहरू छोरीको लागि भन्दा पनि छोराको लागि हेर्दैछु है। अब मेरो छोरीको लागि भन्दा पनि, तर के गर्नु, छोरीको देख्नु बित्तिकै आमै कति राम्रो। ओइ मेरो छोरी सानो उयो जन्मिँदाखेरि किन यस्तो लुगाहरू थिएन कि, यस्तो लुगाहरू पाएन त्यतिखेर। अहिले त हेर्नु न कति राम्रो राम्रो, हेर न सुजन, यस्तै हामीले कति खोजेको नि। अब अहिले चाहिँ हेर्नु, जब खोजिन्छ त्यतिखेर चाहिँ पाइँदैन। अहिले चाहिँ हेर न, अब यो त ठुलो भइसक्यो हाम्रो छोरीलाई। आमै कति राम्रो कपडा हो।
साइज साइजको हुन्छ त, साइज साइजको।
हँ, अहिले पनि हुन्छ होला हौ यसको त साइज भयो भने त म त लगिदिन्छु यो त नानीलाई एउटा। बहिनी यसको ठुलो साइज छ होला कि उयो मात्रै हो? साइज कतिको हौ यो? हेरिदिनु त ठुलो साइज छ कि। कति राम्रो कपडा रहेछ हौ।
यो त 3 देखि 6 महिनासम्म मात्रै हुन्छ, श्रेयांशीलाई 1 वर्ष तपाईँको है हुन्न होला।
ए सानो, अँ हुन्न है। पहिले अन्त अनि पहिले यस्तो खोज्न आउँदा थिएन, अहिले आफ्नो छोरी हुर्क्यो, अब अहिले चाहिँ पाउँदो रहेछ।
अरूहरू हेर्नु ठुलो खालको यो कटनमै
यस्तै कपडामा अलिक ठुलो खाले छ, हेरौँ। अँ त्यस्तै, अँ कति राम्रो राम्रो हो, हेर न सुजन। हुन्छ पनि होला हौ यो त। ए यो हुने पनि रहेछ, 18 महिना।
9 लेखेको हेर्नु तिमी त्यहाँ।
एक्सेल 18 देखि 24, यो त हुन्छ पनि हौ श्रीमान्छेलाई। कति राम्रो देख्छ होला हौ। हेर न सुजन, आऊ त उता हेरौँ त, बहिनीले देखाइदिनुहुन्छ अरे। ए अँ है, यस्तोहरू पनि पुरा बाउलैबाट।
सानोहरू छ।
यो पनि यसमा अरू कलरहरू छ, हेर्नु त के के हुन्छ। यो पनि राम्रो लाग्यो। ए नानीको लुगा देख्न बित्तिकै अड्किहाल्छु, नकिन्नु आज चाहिँ म छोरीको लागि किन्दिनँ भन्छु, तर मनले धरिदिँदैन। ओहो, यो श्रीमान्छीलाई हुने साइजको छ होला यसमा।
योहरूमा यो कलरमा
हजुर हजुर।
दिदी आउन, यसको ठुलो साइजहरू आउनु।
गाइज, मैले श्रीमान्छीको लागि चाहिँ म लुगा किन्दै किन्दिनँ है भनेर आएको थिएँ आज, तर यस्तो राम्रो राम्रो लुगा भेटेँ यहाँ भाटभटेनीमा। मैले कहिल्यै पनि यसरी भाटभटेनीमा नानीको लुगाहरू यति साह्रो मैले उयो एक्सपेक्ट गरेको थिइनँ क्या, तर कति राम्रो कपडा पनि कति सस्तो पनि फिल भयो क्या मलाई। अनि यहाँ हेर्नु न, यस्तो राम्रो राम्रो देखेपछि नलानु त। यहाँ हेर्नु न कति राम्रो, जुन हेरो जुनै राम्रो, घाम हेरो घामै राम्रो भनिन्छ नि। यहाँ हेर्नु त कति क्युट क्युट लुगा क्या, गर्मी महिनामा हुने शीतल शीतल क्या, कस्तो दामी भेटेँ ल धेरै होइन। अनि यहाँनिर मैले खोजे खालको राले यहाँ ल्याउ त, कोही कहाँ छ सुजन? यो साथीहरू मैले यस्तो खाले राले यति खोजेँ, पहिले पनि भाटभटेनीमा खोजेको थिएँ, पाएको थिइनँ, तर अहिले चाहिँ मलाई नि हुने रहेछ। हो यस्तो खालको क्या, यस्तो चाहिँ जेमा पनि सुहाउँछ क्या नानीहरूलाई, जामाहरू लाउँदा होस्, अझ उयोहरू के अरे जिन्सको पेन्टहरू लगाउँदा कट्टुहरू लगाइदिँदा यस्तोले कस्तो दामी देख्छ क्या, राम्रो यो खालको। टाढा हेर न, याउ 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 म्याउ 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 म्याउ। योलाई त यो लगायो भने त श्रीमान्छे पुरै डराउँछ। हेर न,
भौ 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 भन्छ
बाउ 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 होइन, यहाँ यो कलरको पनि रहेछ यहाँ। गाइज हामी चाहिँ के ए नानीलाई चाहिँ अब बोकेर हिँड्न पर्यो पुरै एकदम त्यस्तो खालको। यहीँ भाटभटेनीमा अब हाम्रो सबैभन्दा ठुलो सुपर मार्केट भनेको त भाटभटेनी हो, अनि भाटभटेनीमै पाउँछ होला भनेर हामी आएको। हामीलाई चाहिँ त्यो एकदम बोकेर हिँड्नको लागि उसलाई होइन, अब अलिक दिनसम्म लामो ट्राभल गर्नको लागि बोक्नको लागि गरेको, तर यस्तो मात्रै रहेछ, नर्मल खालको मात्रै रहेछ। यो त कामै दिँदैन, योभन्दा बेटर त हाम्रो घरकै होला नि।
एउटै हो।
अनि त्यो मैले कस्तो खालको भनेदेखि त्यो ट्राभलहरू गर्दाखेरि हुन्छ नि, लङ टुरमा बोकेर पछाडिबाट बोकेर टकटकी हिँड्नको लागि, अनि बस्दाखेरि पनि कतै बिसाउँदाखेरि पनि त्यो उयो जस्तो क्या, ढाकरहरू जस्तो हुन्छ नि, हो त्यस्तो खालको पाउँछ कि। अरूहरूको देखेको थिएँ साथीहरू, अब हाम्रो चाहिँ आश थियो भाटभटेनी पाउँछ भनेर, त्यो पाएन। अनि यो एउटा यो पनि बच्चालाई सजिलो हुन्छ जस्तो लाग्यो क्या। हुन त अब यो है। यो चाहिँ अब यस्तोमा लाउने, ट्राभल गर्दाखेरि यसो हिँड्ने हो हुन चाहिँ एउटा कुरा होइन। अनि तर अर्को चाहिँ मलाई के भनेदेखि नानीलाई यसरी सुताउँदाखेरि अब जस्तै हामीले यस्तोमा सुताउँछौँ अनि यहाँ पुरा हामी पनि जिउ तातिन्छ, उसलाई पनि जिउ तातेर तातो हुन्छ क्या, गाह्रो हुन्छ। त्यो भएर यो लगायो भनेदेखि चाहिँ उसलाई सिरानी भयो नि त, सजिलो हुन्छ जस्तो लाग्यो क्या। ए यो पनि, यो चाहिँ के गर्नु ठक्क यसलाई, यो त जरुरत छैन।
आँखामा
यसको पैसा कटाउँछ नि कटाउँदैन?
कटाउँछ।
मतलब यो नलाने यो मात्रै लाने भन्दा।
तिमी कस्तो कुरा गर्छौ? चिप्स खाएर चिप्सको पैसा लिँदा लिँदा जस्तो कुरा नगर न।
हमारे यहाँ ऐसा ही होता है।
नानीको आमा हो तिमी, याद छ?
ए अँ तिमी पनि, ए म मात्रै नानीको आमा, तिमी चाहिँ नानीको बाउ होइन?
थाहा छ? तिमीलाई थाहा छैन नि यो कुरा?
ए नानी छैन नि त। छुरी लिएर खेद्छ, छुरी लिएर खेदेपछि बन्दुकले हान्न पऱ्यो नि त, ढिच्यौँ ढिच्यौँ। यस्तोहरू दिनुहुन्न बच्चाहरूलाई। यो ठिक छ त, सजिलो। हेर त,
त्यो कान्ति
कस्तो खालको हो बदलहरू पनि कस्तो कस्तो आउने हो साथीहरू। अब म एकदम सेनामेनाहरू किन्दैछु साथीहरू। अब के गर्नु, म यस्तो हुन नसके पनि। ओ यो के हो? म यो त यसलाई हेरिरहेको त छु नि, कस्तो डर लाग्ने रहेछ कसम, यसलाई हेरिरहेको त।
यहाँ होइन, उता हेर न सबैलाई चाहिँ।
यस्तो हेरिराख्दा त पुरा डर लाग्दो रहेछ हौ यसलाई त। वे अरू जेसुकै होस्, मेरो बुढाले चाहिँ जहाँ जतिसुकै हतार भए पनि जे भए पनि खाना चाहिँ छोड्न भएन। यता देखाउनुहोस् त। साथीहरू हामीले चाहिँ सपिङहरू गऱ्यौँ, किन्यौँ, किनमेलहरू गऱ्यौँ। अनि हामीले चाहिँ मेन चाहिँ मलाई चाहिएको के थियो भनेदेखि नि साथी, त्यो बेबी नानी बोक्ने, शिवांशीलाई बोक्ने। मलाई पनि राखिदेऊ न यार अलिकति, एक गाँस यस्तो हरहर भइरहेको छ यार। मै लु जा, चलो लु है। मेरो त हालत यस्तो भइसकेको छ साथीहरू। अब चाहिँ हामी जानुपर्ने छ इटरी बजार। आज हामी इटरी बजार नपसिकन भाटभटेनी नै सबै किनमेल गर्ने भन्दा सिधै गएको, तर नपसी भएन है साथीहरू। अब चाहिँ म यहाँ कुर्ता सुरुवाल हेर्दैछु होइन। अनि मेरो लागि पनि एउटा लिन्छु। अनि मैले चाहिँ धेरैजनाको लागि लिन पर्नेछ यहाँनिर होइन। अनि कसको लागि म लिँदैछु भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एकछिनमा भन्नेवाला नै छु। धेरैजनाको लागि यहाँ लिन पर्नेछ साथी। अनि त्यो भएर म हेर्दैछु। हुन चाहिँ म यस्तो कुर्ताको खानीमा आएको छु। यता यहाँ व्हाइट फेदरको मालकिनसँग यहाँ आइरहेको छु, मालकिनसँग। अनि मलाई चाहिँ मेरो कुर्ताको चोइस अरूभन्दा डिफ्रेन्ट टाइपको लाग्यो होला नि दिदी हजुरलाई, हो?
होइन, यस्तै हो, सबैको आफ्नो आफ्नो चोइस छ।
यस्तै हो कस्टमरहरू आफ्नो होइन, तर अब कस्टमर सेटिस्फाईको लागि चाहिँ उहाँहरू भरपूर्ण लागि पर्नु भएको छ। अब मलाई चाहिँ एउटा मात्रै होइन, एक दुई चारवटा हेर्न पर्ने छ। अनि त्यही भएर यहाँ टाइम लगाएर हेरौँ भन्दा पनि अलिकति एकदम उता यता।
यो पनि राम्रो, यो निकाल त त्यो नानी, यो
अँ यो पनि राम्रै लाग्यो त्यो पनि। मेरो चोइस चाहिँ कस्तो, अब कस्तो देखेको साथीहरू, राम्रो अनुहार पनि हेरे भगवान् लौ, यो त साह्रै असह्य देखिएछ मलाई। भेस्टमाथि कुर्ता लगाएको छु, अब कस्तो देखियो तीमाथि यो रोड कहिले बनिसक्छ है दिदी? राम राम पुरै यो हेर्नु त, आमामामामा धुलोले के। अँ यो पनि राम्रो लाग्छ, शीतल नि यो चाहिँ
कलरहरू पनि छ नि दिदी।
कलर।
कलर यसको पाइन्ट।
यो पनि ठिकै जरुर। साथीहरू यो बदला बदला देख्नुभयो कि भएन? मलाई हेर्नु त अर्कै रूप देख्नुभयो कि भएन? यो आँखामा हेर्नु कस्तो यो कालो कालो छ नि होइन, यो त पुरै उयो के यो धुलोले पुरै यो आइस्याडो लगाए जस्तै निलो निलो के हो भेम्पायर जस्तो देखाएको छ त मलाई त। छ्या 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 छ्या। ए बा के हो यस्तो? यहाँ मैले उयो बोकेको थिएँ यसरी नै अनुहार त मेरो त यस्तो। यहाँ अहिले ब्ल्याक कलर राम्रो लाग्यो, एकचोटि लगाउँदा कस्तो देख्छ? साथीहरू मैले मेरो लागि सपिङ गरौँ, एक दुईवटा भेस्टहरू यसो उसो गरौँ भनेको, अब समय पनि भएन। म नानीलाई उयो छोडेर आएको छौँ नि त, अनि सुजनलाई फेरि मलाई आफूलाई छोडेर यहाँ सुजनको लागि सपिङ गरिरहेको छौँ। अहिले घरमा पुग्दाखेरि त मेरो लागि केही किनेर भनेर यदि यहाँ तहल्का मचाउँछ, अनि त्यही भएर उसको लागि चाहिँ उहाँ हेर्दैछौँ होइन।
नहुने कुरा फेरि
त्यो त भएकै कुरा हो, अनि त्यो रियालिटी नै हो। अनि त्यही भएर अँ तहल्का तिमीले कतिसम्म गर्छौ भन्ने कुरा त त्यो त अब ए फुल हो कि हाफ हो त?
तिम्रो केटाकेटी हो र तल्का गर्छ भन। सुन्दा पनि
हाफ हो। अँ हाफ गर, फुल त सकिँदैन। खै त लाउ त। हिरो हिरो डन डन। अँ राम्रो देखियो, ठिक छ त।
यो
हँ त्यो पनि राम्रै छ। एउटै हो र?
डिफ्रेन्ट हो।
होइन, उयो यो खालको त तिम्रो छ, ऊ त अर्को छैन सर्ट। अँ त्योभन्दा नि अर्को कलर लगाउ त अहिलेको, उ त्यो कलर टाइट नगर न क्या, कस्तो खालको टाइट भयो बहिनी। एक साइज ठुलो निकालिदिनु न ल।
हस्
हाम्रो सुजनको चाहिँ सपिङ गर्ने सोरुम है यो चाहिँ, यत्रो सोरुममा सपिङ उसको यहाँनिर यत्रो। आमामामा अँ होइन, त्यो सुजनको जहिले यहीँ हो नि त।
अब यसमा यो सुजन के हो भन्नु
अनि मलाई केटाहरूको त धेरै अप्सन हुँदैन नि त, अनि उसलाई सपिङ गर्न चाहिँ अलिक सजिलो छ। ठ्याक्क आयो ड्याङ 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 हुन्छ, धेरै अप्सन हुन्छ यहाँनिर। अनि हामी आइरहेको छौँ यहाँनिर, अनि त्यही भएर टक्कसँगले सजिलो छ, भिडभाड पनि हुँदैन। ल साथीहरू, हाम्रो चाहिँ आज एकदमै हतार हतारको सपिङ भयो, तर धेरै सामानहरू किन्यो अनि घर फर्क्यौँ साथीहरू है। अनि हो बिस्तारै हिँडौँ बिस्तारै गाइस।
ल साथीहरू, अब त्यत्रो
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
भएन भनेर यहाँ ठुस्किरहेको छ, भएन भनेर यहाँ घरमै बनाएर खुवाएँ त्यति मिठो चाउमिन। बुढाले बनाएको त्यति मिठो खाँदा के हुन्छ, तिम्रो जहिले बाहिरै खानुपर्छ, घरमा खाँदा हुँदैन, त्यही भएर ठुसिरहेको छ हेर्नु न। अनि उसले किनेन अरे। ल उसले किन किनेको छैन, तपाईँहरूले भिडियोमा देखिहाल्नुहुन्छ नयाँ नयाँ कपडा लगाएको, त्यो कहाँबाट लाउँछ त, अनलाइन गरिरहेछ। सबै कुरा रिसाएर हुन्छ। लु खाऊ न यो, अब यति मिठो बनाइरहेछ, तिमीलाई जहिले बाहिरको मोमो चाउमिन खानुभन्दा बुढाले
नहुने कुरा नगर न, के कुरामा झगडा परेको भन्ने कुरा त त्यो त थाहा छँदैछ, झगडा परेको छ।
ए झगडा परेको छैन है, तिमी रिसाएको।
अब यतिसम्मको मान्छे छ साथीहरू होइन, हेर्दाखेरि तपाईँहरूले सोझो छ भन्नुहुन्छ नि, त्यो त अब कति के के छ भन्ने कुरा मलाई थाहा छ। खाजा उहाँ खुवाएन, अब यहाँ नानी छोडेर गएको छ हेर्नु साथीहरू होइन। अनि अब कस्तो हुन्छ आमाको मन होइन, जसलाई आमाहरूलाई त अब थाहा हुन्छ, नानी एकछिन यहाँ तल छोडेर गएको छौँ, सुताइराखेर उठेपछि अब नानीको आमाको चाहिँ अनि खाजा पनि नखाइकन आएको क्या, उसले खाम खाम भन्ने थियो, बिहान खाना नखाएको उसले, अनि बिहान खाना नखाएपछि भोक लाग्यो होइन, अनि मैले चाहिँ उसलाई खाजा खान नदिएको। अनि यहाँ आएर हेर्नु साथीहरू, यी हतार हतार मैले चाउमिनहरू यता कसले बनाएको, लु तिमीले बनाएको हो भनेदेखि यहाँ मेरो टाउकोमा हात राखेर हो मैले बनाएको भन्नु सक्छौ भनेदेखि लु भन, लु कसले यहाँ भन भन, टाउकोमा हात राख मैले बनाएको हो भने।
के त्यो पर्दैन, त्यो पर्दैन।
अनि सकेको त नि कुरा गर्छ। अनि उहाँ कति यस्तै छ। यो संसारको सबैभन्दा अबुझ नबुझ्ने
सबैलाई आफ्नो बुढा त्यस्तै लाग्छ, सबैलाई आफ्नो बुढा त्यस्तै लाग्छ।
होइन होला, के हो?
अरूको बुढा चाहिँ राम्रो लाग्छ, आफ्नो बुढा चाहिँ हो त्यही सामानमा अरूको त राम्रो लाग्छ, आफ्नो चाहिँ मन पर्दैन, अरूको चिज मनपर्छ नि।
अरूको बुढा मलाई किन अरूको बुढा आउँछ?
यही हो त्यो संसारमा चलिआएको, तिमीलाई मात्रै होइन सबै हो।
कति कुराहरू त आफूले कम्प्रोमाइज गर्नुपर्छ नि त, थोरै कुराहरू। घर आइपुग्न पाएको छैन
हमारे यहाँ ऐसा ही होता है।
साथीहरू, एकचोटि उचाला त। ओ my God, ल आज चाहिँ एकदमै बिग पनि बिग बिग बिगवाला सपिङ गरे जस्तो महसुस भइरहेछ मलाई। धेरै बजेटको सपिङ गरेँ मैले एकदमै।
ओ my गड, तिमीले यति धेरै बजेटमा सपिङ गर्दा नि म किन अटाइन?
यहाँ छ कि छैन त्यो पनि हेरौँ।
छैन।
अनि मैले भनेकै थिएँ त, योचोटि चाहिँ सुजन म श्रीवान्सीको लागि किन्न गएको होइन, यो चाहिँ स्पेसल पर्सनहरूको लागि किन्न गएको। हामीले स्पेसली अब स्टेट हामी तपाईँहरू हामीसँग जोडी नै हाल्नुहुन्छ साथीहरू होइन। अनि के कस्तो कता भनेर सो म त भन्नेवाला नै छु। अनि गाइस मैले यत्रो सामान किनेँ होइन। अनि अब यस्तो यहाँनिर अब रुजु पनि गर्नु पऱ्यो नि त, मिलाउनु पऱ्यो, प्याकिङ गर्नु पऱ्यो होइन, छ कि छैन भनेर के के आयो बा उतै पनि छुट्न सकेको हुन्छ।
कि छैन भनेर
यति धेरै सामान किने साथीहरू। सुजन चाहिँ उयो के अरे उसलाई हत्तु भयो अरे, पे गर्दा गर्दा हत्तु भयो अरे। अनि उसको उसको ब्याङ्क एकाउन्ट खाली भयो अरे, अनि मलाई तुरुन्त तुको तु मलाई हालिदेऊ कि हालिदेऊ भन्दा मसँग
अनि हालेको त छैन नि त नि, हालेको त छैन नि त नि।
म हालिदिन्छु त नि, तिम्रो र मेरो होइन, तिम्रो र मेरो एउटै होइन।
कहिलेदेखि अनि कहिले होइन हुँदैन, होइन म मान्दिनँ, होइन म मान्दिनँ।
क्या चूतिए लोग भरे हैं मेरी जिंदगी में।
सुजनको साथीहरू यो चाहिँ डाइलग तपाईँहरूले सुन्नुभएको छ नि, त्यो टिकटकहरूतिर रिल्सहरूतिर my money is my money, your money is my money, my money is your money भनेर त्यो देख्नु भएको छ नि।
सोच।
हो सेम यो चाहिँ हामी केटीहरूले त्यो भनिन्छ होइन, तर यो भनाइ चाहिँ लागु मेरो बुढाकोमा लाग्छ क्या। अब हामी केटीहरूले चाहिँ छ नि साथीहरू, my money is my money, your money is my money. अब सुजनको भाषामा चाहिँ उसको के अरे my money is उसको पैसा उसकै हुन्छ होइन, तर मेरो पैसा चाहिँ के त साझा सबै हाम्रो यस्तो छ।
अनि मेरो साझा
अब के गर्नु, यस्तै छ चलिरहेको।
पैसा हाल्दै अस्तिदेखि भनेको,
हालिदिन्छु बाबा हालिदिन्छु, मैले उयो गरेँ छोडिदिनँ त्यो
अहिले त भने अहिले हालिदिइहाल, अहिले हाल्नु यहाँ समाजको अगाडि अनि ओ मानिन्छ। लु हाल ल,
ये भगवान क्या जुल्म है।
30 हाल नि, 30 हालिहाल न यहाँ समाजलाई दे.
अनि 30 चाहिँ कहिलेको भन ल भन्छ।
आजको चाहिँ 30 हालिदिइहाल नि छिटो हाल है भन्दैछु मैले, सुन त हाल्दो भन्दैछु म त फेरि छिटो हाल्दै छिटो समाजको अगाडि हाल्दो म।
हाल्दैछु त नि, कुटी गरिराखेको
अब पासवर्ड मिलेन भन्छ है गाई, यस्तो
किन मिल्दैन, म त्यस्तो छैन। ल्याउ क्युआर।
क्युआर किन यहाँ फेभरेटमै छ। ल यहाँ कहाँ पो छ सुजन श्रेष्ठ, जीवन श्रेष्ठ हो। हालिदिइहाल है, हालिदिइहाल।
ए जीवन भनेको त अर्काको बुढा जस्तै लाग्छ। यस्ता छन् हेर्नु साथीहरू।
लोन लेख, लोन लेख, लोन रिटर्न।
सुजन दान
मेरै एकछिन खोइ मेरो म्यासेजै आएको छैन कि क्यान्सल गर्यो?
यहाँ हेर्नु साथी, ए 30 आइसक्यो दि आयो त नि दी।
आयो
यस्तो छ साथीहरू, अब हालिदिएँ मैले। अनि साथीहरू आज चाहिँ हामीले साँच्चीकै नै एकदमै बिग सपिङ गरिरहेको छौँ होइन। अनि यति धेरै, अनि यहाँनिर चाहिँ सामानहरू अब टक्क के के किन्यो त्यो पनि यहाँनिर रुजु गर्नुपर्ने छ, हेर्न पर्ने छ होइन। अब आयो आएन ठ्याक्कै एकैचोटि भिडियोहरू बनाउँदै गरौँ भन्ने भयो। हामीले चाहिँ यहाँनिर ल्यायौँ। सबैभन्दा पहिले यहाँ के के किन्ने साथी, यो ल्याइयो होइन। यो चाहिँ अब हाम्रो नानीलाई चाहिँ त्यो यो ग्राइन्ड गरेरै खुवाउँछौँ स्टिल अहिलेसम्म। हजुरहरूले त्यो भन्दाखेरि अब भात खुवाउनु हुन्न र, हामीले त 7-8 महिनादेखि नै साह्रो भात हामीले खाने भातै खुवाउँछौँ भन्नुहुन्छ होला। अब हामीले चाहिँ नर्मली अब यसरी नै खुवाइरहेको छौँ उसलाई। हामीले चाहिँ उयो चाहिँ गऱ्यौँ सुजन होइन, प्रयास चाहिँ गऱ्यौँ त्यसरी नै खुवाउने।
खान्छ त अलिक थोरै खान्छ।
अलिक थोरै खान्छ, अब यसरी खुवायो भने चाहिँ उसले मजाले खान्छ। अनि आफ्नो बच्चालाई जसरी भए पनि धेरै खुवाउन रहर हुँदो रहेछ आमाहरूको चाहिँ, आमा बाबाको। अनि यो मिक्सर अब ट्राभलहरू गर्दाखेरि सकिँदैन नि त ठुलो बोक्नको लागि, अनि यो काम चलाउको लागि यो लियौँ होइन। अनि यो चाहिँ कति 1000 रुपियाँ होइन, भाटभटेनीमा 1000 रुपियाँमा होइन, 1085।
1000 1085 हो।
मैले पहिले उता अब आफ्नो आफ्नो ब्रान्ड होला के होला, पहिले चाहिँ 600-700मा किनेको थिएँ उहाँ, खोइ कुन त अब हेरौँ।
एउटै जस्तो छ हेर्दा लु, कति महँगै लाग्यो मलाई त साथ अरू नै।
अनि अरूभन्दा पनि भाटभटेनीमा नि साथीहरू न लुगाहरू पाइँदैन भन्ने जस्तो कन्सेप्ट थियो, तर कसम आज चाहिँ त्यो चाहिँ म अलिक मजाले मिलाएर हेर्न पर्दो रहेछ साथीहरू। प्रमोसन चाहिँ होइन प्लिज, यो एकदम जेन्युन रिभ्यू हो। म छक्क परेँ कि हजुरहरूलाई पनि म देखाउँछु ल। अनि कस्तो सस्तो पनि, अनि कपडा पनि कस्तो राम्रो राम्रो लागेको आज चाहिँ साँच्चीकै। यो हेर्नु न, यसमा यति राम्रो राम्रो लुगा पाइयो। अनि म नकिनिकन सक्दै सकिनँ कि, बरु म आफ्नो लागि कम्प्रोमाइज गर्छु, नानीको लागि चाहिँ त्यो सबै आमाहरूको त्यस्तै हुँदो रहेछ कि। अनि मैले सोधेँ पनि क्या दिदीहरूलाई, तपाईँ पनि यस्तै हुन्छ दिदी भनेको, त्यो चाहिँ यो सबै आमाहरूलाई हो बहिनी भन्नुभयो क्या। अनि हेर्नु न यस्तो राम्रो जामा, यस्तो जामाहरूले चाहिँ बच्चालाई कति क्युट देखिन्छ कि। अनि जम्मा 375 रुपियाँ क्या, कस्तो सस्तो भन्नु त, हेर्नु त। अनि यो कपडा हेर्नु न, कपडा पनि कस्तो राम्रो छ कि, यसले चाहिँ अब बच्चाहरूलाई एकदम राम्रो गर्छ। अनि यो राले मैले यति खोजेँ, यस्तो राम्रो देखिन्छ बच्चालाई यो रालेले क्या। हजुरहरूको बच्चा पनि राल चुहाइरहन्छ भने यस्तो लगाइदिनु, योहरूले चाहिँ बच्चालाई एकदम लुगाहरू पनि अट्र्याक्टिभ देखिन्छ, राम्रो देखिन्छ। यो राले किनेँ होइन, मलाई पाएको बेला किनिराखेँ, ऊ स्टिल अहिलेसम्म राल चुहाइरहन्छन्। ए यस्तो के खाइनस् भनेर भन्नुहुन्छ। मलाई त्यतिखेर चाहिँ तोङमा खानु मन थियो कि, जाँड खानु मन थियो पुरा, अब खाइएन, अब त्यतिखेर नानीलाई असर हुन्छ भनेर अब खुवाउनु हुँदैन भन्नुभयो। यो चाहिँ कसरी गोटाको पऱ्यो भने
ए
185 कि 150 त्यस्तै कति छ हौ यसको त्यो प्राइस क्या। अनि हेर्नु न यो कस्तो क्युट जामा साथीहरू, हेर्नु त कति राम्रो, कति क्युट क्या, कति क्युट जामा हेर्नु न। यहाँ भिडियोमा त तपाईँहरूलाई त्यस्तो राम्रो लाग्दैन होला होइन।
स्विट कलर,
अनि यसको यसको दाम पनि यो पनि सस्तै लाग्यो, 529 रुपियाँ होइन।
स्विट कलर क्या सानो कुड्की कलर।
कस्तो राम्रो छ, सिङ्गल जामा पिसहरू हो होइन। अनि यहाँ हेर्नु न, यो चाहिँ अब यतिखेर उसको लागि हामी जुन ठाउँमा जाँदैछौँ उसलाई चाहिँ यो लुगाहरू चाहिँ एकदम फिट हुन्छ जस्तो लाग्यो क्या यो होइन। अनि यो यस्तो राम्रो कपडा छ, मात्र यसलाई कति भन न सुजन, 395 रुपियाँ क्या।
मात्र कति खै
नत्र भने नर्मली यो लुगाहरू किन्दाखेरि मैले 1200, 1400, 1700 यस्तै यस्तै नानीको लुगा त हाम्रोभन्दा महँगो क्या। म जहिले भिडियोमा भन्थेँ नि साथीहरू कति महँगो भनेर नानीहरूको लुगा भनेर भन्थेँ, तर यो चाहिँ योचोटि चाहिँ एकदम मलाई त्यो लागेको।
एकदम सस्तामा पर्यो। ओ my God.
अनि हेर्नु न नानीको लागि नाइटी कति राम्रो छ, क्युटीवाला। ए यो नाइटी भयो होइन, यो श्रीवान्सीको,
ल उता उता यता रुजु भयो, यता पनि रुजु गर्नु पर्यो नि त।
यो श्रीवान्सीको होइन। अनि त्यस पछाडि अनि यो चाहिँ रहेको छ श्रीवान्सीको भाइको लागि। सो को भाइ भन्ने हजुरहरूले भोलि भिडियोमा तपाईँहरूले देखिहाल्नुहुन्छ।
ल्या
ला यही भएर सस्तो भयो कि क्या हो? होइन नि, यो उयो हो, कसरी यस्तो भयो?
टाक थियो होला अनि
टाँक थियो होला क्या, त्यो टाँक निकाल्दा च्यातिएको होला। अब के गर्नु, टाइम पनि छैन। यहाँ च्यातिएछ हेर्नु न, छ्या के गर्ने अब?
केही न केही हुँदैन,
ए अलिअलि केही हुन्न, अब के चाहिँ गर्नु त। हेर्नु न साथीहरू, यहाँ च्यातिएको दुलै परेछ, देख्नुभयो है।
रफ गर्नु पर्यो अब।
अब होस् कहिलेकाहीँ। अनि यो चाहिँ श्रीवान्सीको भाइको लागि साथीहरू, को भाइ भन्ने कुरा हजुरहरूले देखिहाल्नुहुन्छ। ट्याडा यो ल्याइदिएँ मैले, ए होइन, खासमा उसलाई यो भयो होइन।
यो
अनि त्यस पछाडि यो चाहिँ उसलाई कोक्रोमा बोकिराख्नुहुन्छ नि त, अनि कोक्रोमा लगाएर गर्नको लागि यो छ। अनि त्यस पछाडि यो छ होइन। अनि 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 त्यस पछाडि खै त, अनि यो लुगा चाहिँ मैले उसलाई अस्ति नै ल पठाइदिने लगिदिने भनेर राखिदिएको थिएँ। यस्तो राम्रो लुगा छ, यो भयो, यो भयो होइन। अनि गाइज, अनि कुर्ता सुरुवालहरू है साथीहरू, यहाँ यो एक जोर,
दुई जोड
दुई जोर, मेरो प्रिय प्रिय मान्छेहरूको लागि किनिदिएको 3 जोर,
तिन जोड, म पुगिसकेँ गाइस, म पुगिसकेँ।
नपुर्यान, चार जोर, चार जोर कुर्ता सुरुवाल भयो, चार जोर हौ, चार जोर, एक चारवटा हो, एक दुई तिन चार, चारवटा।
चार जोड, मेरा पनि पाँच जोड रहेछ त।
अनि यो लगेको छ दुईवटा लुङ्गी। यो तिमी रिसाए जस्तो फिल भयो मलाई, त्यो यो यतिखेर तिमी रिसायो भनेदेखि त मलाई कस्तो वाला फिल आउँछ नि, ए यस्तो रहेछ अँ अँ भन्ने हुन्छ नि, अँ भन्ने हुन्छ नि, अँ
रिसाएको होइन हौ, यस्तो भन छिदे मेरो माइती लाग्दा तेरो गन्डो पोलो भन छिदे मेरो माइती लाग्दा तेरो गन्डो पोलो के रिसाएको छैन है म।
त्यस्तो हुन्छ नि फेरि। त्यो भयो। अनि यो श्रीवान्सीको दिदीको लागि पनि, यो श्रीवान्सीको दिदीको लागि होइन। अनि अरू ओइ अरू खोइ आ फोन त नि यहाँ फोन गरेको तैँले उठाउँदिनस् अनि। ए साथीहरू, यो चाहिँ रहेको छ मेरो लागि। मैले यस्तो अब यहाँ हेर्नु है ल, यो चाहिँ मेरो लागि एकदम कम्फर्टेबल लुगाहरू।
ऊ अघि के भन्छ, मेरो लागि एउटै किनेको साथीहरू, अघि के भन्छ, मेरो लागि एउटै किनेको साथीहरू भन्यो कि भनेन तिमीले अघि?
यो चाहिँ फेरि मैले भने अनि
अनि अनि
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना।
मैले भने, तर यो कहाँ किनेको भन नि त, यो उता किनेको हो त, यो यहाँ किनेको नि त, अहिले किनेको हो नि त नि, यहाँ किनेको नि त, अहिले किनेको हो नि त नि।
हो किन्नु त किन्यो नि त, किन्नु त किन्यो नि त।
कस्तो कुरा गर्छ, झगडा गर्छ, बात छ। हेर्न दिदी आइज, स्वागत छ तँलाई भ्लगमा, आइहाल बस,
ओए के हो? नमस्ते, झगडा नगर साथीहरू,
नगर यहाँ हेर्दैछौँ क्या। अनि
नगर्नुहोस् है ज्वाइँलाई, फेरि हेपे जस्तो भयो फेरि,
अझ होइन,
हेर्नु म चित्त दुख्यो, म त गएँ।
हेपे जस्तो भयो। आउनु न आउनु।
कस्तो खालको यो सुजन यस्तो हो।
यस्तो तपाईँले मलाई तपाईँ भन्नुपर्ने,
यहाँ हेर दिदी, यस्तो हेर।
मैले भनेपछि हेर्दा ऊ वास्ता थिएन।
होइन होइन सुजन अघिदेखि
तपाईँले मलाई तपाईँ भन्नु पर्यो मिनिमम।
झगडा नगर, ए झगडा गरेको बेला तपाईँलाई तपाईँ भनिराख्नु, नगर भनेपछि त्यो त्यत्रो कस्तो हुन्छ?
अन्त सम्मान गर्नुपर्छ कि पर्दैन ज्वाइँलाई?
समय ए ज्वाइँ ज्वाइँ भनिन्छ त, त्यो ज्वाइँलाई पनि
किन
के गर्नु ज्वाइँ त हो,
के हान्यो?
त्यो गर्ने बेलामा हुन्छ त, गर्ने बेलामा पनि हुन्छ त।
ज्वाइँ त हो कि हान्ने?
अनि अहिले गर्नु पर्दैन त।
ल आऊ यहाँ बस हौ।
कतिसम्म हेप्नु भएको यो राई परिवारले, यो राई परिवारले।
नर्मल हो, नर्मल।
हेर्नु हामीलाई कस्तो आरोप आयो, राई परिवारले एउटा नेवारलाई हेपो भन्छ। ओइ के भनेको,
नेवारकै घरमा छौँ है हामी।
आऊ न, हेर हेर्न दिदी, यो उहाँ किनेको होइन, अहिले किनेको मेरो लागि होइन। अनि त्यस पछाडि यो भेस्ट पनि किने।
आउनै लु बिचराहरूलाई छुट्याए जस्तो भयो।
टाढा बस न बस, टाढा यो किने होइन। साथीहरू यहाँ हेर्नु है, यहाँ हेर्नु, यी दिस यो कसको लागि हो बुढा?
यो चाहिँ मलाई दिएन।
के
यो काकाको लागि,
ल हो, आफ्नो लागि हौ, आफ्नो लागि।
आमामा राम्रो रहेछ त। हो भाइको लागि
सुजनको काका हो, सुजन काका
सुजन यहाँ हेर्न, उसको लागि ट्रेकिङ है साथीहरू, ट्र्याकहरू किनिएको छ, यी देख्न सक्नुहुन्छ ट्र्याक उसको
जम्मा जुत्ता। यो चाहिँ सही हुन्छ, यो चाहिँ सही हुन्छ,
मलाई दिएन। यो चाहिँ कसको हो? ज्वाइँको हो।
ज्वाइँको।
यो चाहिँ सही हुन्छ साथीहरू, जुत्ता राख्नलाई।
यस्तो चाहिँ मलाई पनि चाहिएको छ हौ कान्छी।
कुन चाहिँ?
यो किन्दैन एउटा।
कुन चाहिँ?
किनिहाल्छ
अब यो ज्वाइँले लाएर आएपछि लग नि त।
ए छोडिदिनु यो यस्तो साथीहरू यस्तो छ क्या, विश्वास गर्नु गर्नु साथीहरू।
ला, कत्रो बिल्ला हान्नु
तेरो बुढाले लगाएको चाहिँ म लाउँछु,
मैले सोचेको थिइनँ यस्तो भन्छ।
सोचेको थिइनँ हौ साँच्चै यस्तो गर्छ।
सोचेको पनि थिइनँ यतिसम्म भन्छ भनेर, यतिसम्म गर्छ भनेर।
के के किन्छ?
अझै आउन बाँकी छ, यति हो यो अहिले किनेको चाहिँ होइन।
को भरे आउन आँटेको छ भाले ल्याउँदै।
होइन त्यो सामानहरू आउन बाँकी छ, सामानहरू आउनु बाँकी छ क्या। सो हामीले चाहिँ यत्रो सामानहरू किन्यौँ, अनि त्यस पछाडि अरू पनि बाँकी छ। अनि यो चाहिँ अब हामी कहाँ जाँदैछौँ अरे?
बहिनी ज्वाइँहरू जाने भोलि भनेर नि।
दिदी पनि भेट्न आएको, अब कति समयपछि फेरि भेट हुन्छ
नि ल त्यही भएर
अघि भेट्दा चाहिँ बाँदर जस्तो बाँच्छ, अहिले एक
यस्तै हो दिदीबहिनीको जात।
होइन।
फोनमा चाहिँ के हामी फोनमा बोल्छौँ, अरू दिदीबहिनी जस्तो चाहिँ फेरि हामी झुन्डिरहँदैनौँ नि फेरि कहिले पनि कहिले पनि।
बादमा पनि बाजेको छैन र त नि। त्यस्तो त्यस्तो धेरै त्यस्तो म अब बिजी हुन्छु।
लु तपाईँले भन्नु त हो कि होइन भनेर
हो।
हो।
मान्छेको दिदीबहिनी यति यति यताबाट पनि यहाँ माथि चढ्छन्, यति यति यताबाट पनि यहाँ माथि चढ्छन्।
हामी कहाँ जाँदैछौँ अरे सुजन?
हामी जाँदैछौँ कहाँ भन्ने नि, त्यो चाहिँ भोलिको ब्लग हेर्नु होला, आज नभनौँ न, भोलि नै म एउटा सरप्राइज कहिले।
ए नभन्ने आज? ए उहाँहरूलाई पनि राखौँ।
ल हामी कहाँ जाँदैछौँ तपाईँले कमेन्ट गर्नु न।
अस्ति कस्तो रमाइलो भएको थियो नि, किनभने हामी उता जाँदै थियौँ, मैले भनेको छुइनँ यो पनि।
अनि यो कपडाहरू भन्यो मलाई त
ए यसो भनौँ न त, के अरे हामी उता जाँदाखेरि कतिजनाले गेस गर्नुभएको थियो, यहाँ यहाँ भनेर गेस गर्नुभएको थियो, तपाईँहरूलाई पनि कस्तो रमाइलो भएको थियो नि। अनि हामीले पनि कमेन्टहरू हेर्दाखेरि हामीलाई पनि कस्तो रमाइलो भएको थियो कि। तर तपाईँहरूले यो किनमेलहरू देख्दाखेरि, हाम्रो त्यो भिडियोहरू देख्दाखेरि पक्कै पनि हजुरहरूले नोटिस त गर्नु नै भयो होला, यिनीहरू यहाँ जाँदैछ भनेर तपाईँहरूलाई त्यो दिमागमा अलिअलि त्यस्तो भयो होला होइन पुरै।
थाहा हुन्छ हौ, पुरै थाहा हुन्छ, पुरै पुरै थाहा हुन्छ।
अनि
होइन हौ भ्युवर्सहरूलाई, मलाई त अब अटोमेटिक थाहा छँदैछ।
यसले पनि लिएर आएको छ, यहाँ देखा न यसको भाग पनि। अनि मेरो दिदीले पनि म जान नसके पनि, म जान नसके नि मेरो भाग पनि लग्दैन कान्छी भनेर यसले पनि लिएर आइरहेछ।
मायाले हो, मायाले
अनि अर्को के छ हेरौँ न, हेर्छु न, के हेर्छु नै
माया छैन हौ, केही छैन, नदेखा न होइन, कसैले त थाहा पाउनुहुन्छ नि फेरि।
होइन, थाहा पाउनुहुन्छ होइन। हेरौँ कतिजनाको मिल्दो रहेछ सबैजनालाई धेरै धेरै।
ल ओके, म नोटिस गर्छु है।
तँ चाहिँ कमेन्ट पढेर हेरेको हेरे गरेर लाइक गरेको गरे गर ल।
ल लाइक गर्ने ल, म चाहिँ मेरो आइडीबाट चाहिँ लाइक है साथीहरू, त्यो मिलेको लागि कि नमिलेको लागि चाहिँ सबैलाई ओके ओके ल
पुरै लाइक, पुरै लाइक गरेको गरे, सबैले लाइक गर न, कता त्यो अब कहाँ मिले नमिले भन्ने हुन्छ त नि।
ल ल हस् हस्,
ल साथीहरू, अनि भन्दै आजको हाम्रो भिडियो चाहिँ हामी यहीँनिर अन्त्य गर्न चाहन्छौँ।
यही अन्त्य गर्न चाहन्छौँ।
हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अनि तँ चाहिँ दिदी जस्तो, म चाहिँ बहिनी जस्तो देखिँदैछु त।
तँ धेरै तरुनी भइस् भयो। Do not फर्गेट, ओइ सुजन देखियो टाटा।
धेरै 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 धन्यवाद।
Do not forget like,
like comment.
like बाँदर पो बसेको रहेछ त्यहाँ पर, बसेको रहेछ त्यहाँ पर।
ओइ बाँदर के न यहाँ हान्दै कुनालीले
अब हेर्नु के चाहिँ भन्छु, यो सासु भनाउँदिले पनि सासु भनाउँदिले पनि।
बाँदर
के बोले भाइ? अब के बोले?
साथीहरू लौ फेरि हेपेको त्यहाँ कस्तो नि त्यस्तो चाहिँ लु बाँदरै बस्छ है लु जति मनाउँदी सासु अरे म मनाउँदी फेरि।
ओइ सासु भनाउँदी अरे तँलाई दिदी। ओइ कस्तो नि भनेको हेर्दा सासु। ओइ ओइ सासु भनाउँदी चाहिँ भन्नु नहुने हो के? अनि भनाउँदी लु सासु मात्रै भन्नु त हुन्छ नि त।
ए हान के हो यस्तो कतिसम्मको चाहिँ यो
ओइ दिदी हेर्नु न, सासु भनाउँदी भन्छ। ओइ हेर्नु न, यो के राम्रो हो दिदी भन्नु त?
यो छोड्दै भोलिदेखि म आउँदिनँ, छोड्दै म भोलिदेखि आउँदिनँ म यो घरमा, छोड्दै म भोलिदेखि
नराम्रै हो सुन्दा त एकदम नराम्रो।
लु हेर सुजन, दिदीको नि सहमत आइसक्यो।
आउँदिनँ।
भनाउँदी हो कि नै? भनाउँदी हो सरासर।
जस ल ठिक छ, ल ठिक जस
लु लु यो कुराहरूलाई पनि तपाईँहरूले छिटोफानो गर्नु भन्दै।
ल ल ठिकै छ, जस
सो आजको भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूले तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family.
Like comment share and subscribe भन्दै
I love you lots of Maya.
I love you, I love you.
माया गर्ने हो दिदी भनाउँदी।
कसले कस्तो?